नमस्कार। आकाशवाणी खरसाङ सुनिरहनुभएका सम्पूर्ण श्रोतावर्गलाई म हार्दिक अभिवादन टक्राउँदछु। आज सम्पूर्ण विश्व नै कोभिड-19 अर्थात् कोरोना भाइरसको मारले ग्रस्त भइरहेको छ। यस्तोमा आफूलाई, आफ्नो परिवारलाई अनि समाजलाई सुरक्षित राख्न सबैजना घरमै रहनुहोला भन्ने सन्देश पनि म श्रोताहरूमाझ साझा गरिरहेकी छु। यस्तो कठिन परिस्थितिमा पनि आवश्यक सेवा उपलब्ध गराउन अनि महामारीले ग्रस्त रोगीहरूका चिकित्सामा आफ्नो ज्यानको परवाह नगरी लागि परेका कोरोना योद्धाहरूलाई पनि म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। प्रिय श्रोतागण, समय अप्ठ्यारो छ, विशेष गरी दैनिक खटी खानेहरूको निम्ति, नहुनेहरूको निम्ति। सम्पूर्ण देशमा नै लकडाउन चलिरहेको छ। हामी लकडाउनको दोस्रो पर्यायमा छौँ। अप्ठ्यारो समयमा पनि सृजना भन्ने अविरल बगिरहेकै हुन्छ, यो अर्को सत्य हो। यस कठिन परिस्थितिले जन्माएका विसङ्गतिहरूलाई कलाको रूप दिइरहेका छन् विश्वभरि नै कलाकार अनि सर्जकहरूले। कलाका अन्यतम अनि सुन्दरतम रूपहरू हामी विभिन्न मिडिया मार्फत देख्न पाइरहेका छौँ। यस समयलाई मैले पनि कलमबद्ध गर्ने प्रयास गरेकी छु कविताको रूपमा। यहाँ श्रोतावर्गमा अवश्य साझा गर्नेछु। दुईवटा कविताहरू छन् र पहिलो कविता छ, यो श्रृङ्खला कविता हो वास्तवमा। कविताको शीर्षक छ, कति जोखिम हुँदो रहेछ। कति जोखिम हुँदो रहेछ अस्तित्वको भङ्गुरता सामु। कति जोखिम हुँदो रहेछ अस्तित्वको भङ्गुरता सामु उभिनु, बोकेर एउटा दुर्बोध्य प्रश्न चिन्हको वक्रता, मुस्काउनु एउटा पीडामय मुस्कान। कति जोखिम हुँदो रहेछ, कति जोखिम हुँदो रहेछ असहज, अखण्डित, असम्पादित मृत्यु अघि जीवेष्णाको आत्मसमर्पण। कति जोखिम हुँदो रहेछ, कति जोखिम हुँदो रहेछ नास्तित्वको प्रहारले चुर जिजीविषाका टुक्रा बटुल्नु अनि क्रमशः बनिदिनु एउटा पराजित चक्षुश्रवा। साथी, साथी, म विनिर्माणको उही बन्दीगृहको द्वारमा उभिएर, साथी, म विनिर्माणको उही बन्दीगृहको द्वारमा उभिएर गाइरहेछु एउटा अस्पष्ट शोकगीत। धन्यवाद। मानव जाति हिमयुगदेखि उत्तर आधुनिक युगसम्म यसै आइपुगेको होइन। उसले आफ्नो जियालोपनाले, सङ्घर्षले नै बाँच्दै आएको छ, जसको प्रत्यक्ष प्रमाण हौ हामी स्वयं। मानिसको यही सङ्घर्षशीलताले शत्रु अघि अहिलेसम्म पनि घुँडा टेकिसकेको छैन अनि टेक्ने पनि छैन। यसै श्रृङ्खलामा प्रस्तुत छ मेरो अर्को कविता, कति जोखिम हुँदो रहेछ। कति जोखिम हुँदो रहेछ छातीमा एउटा जिउँदो सुनामी खिलेर बाँच्न। कति जोखिम हुँदो रहेछ छातीमा एउटा जिउँदो सुनामी खिलेर बाँच्न। छालहरूको प्रलयकारी आलिङ्गनमा बेरिएर हाँस्न। एथेन्सको जुन बन्दीगृहमा, एथेन्सको जुन बन्दीगृहमा सुकरातहरू हाँस्दै हाँस्दै पिउँछन् अमरत्वको हेमलक अनि उघारिदिन्छन् इतिहासका बन्द झ्यालहरू। एथेन्सको जुन बन्दीगृहमा सुकरातहरू हाँस्दै हाँस्दै पिउँछन् अमरत्वको हेमलक अनि उघारिदिन्छन् इतिहासका बन्द झ्यालहरू। कुरुक्षेत्रको जुन रणभूमिमा, कुरुक्षेत्रको जुन रणभूमिमा सन्की अभिमन्युहरू सङ्कल्पको रथचक्र हातमा लिएर हाँक दिन्छन् अदृश्य शत्रुलाई अनि होमिन्छन्, अनि होमिन्छन् अज्ञात अग्निकुण्डमा।
बाँच्न, बाँच्न अनन्तसम्मलाई। साथी, साथी, म इतिहासको त्यही आँखी झ्यालबाट चिहाउँदै, साथी, म इतिहासको त्यही आँखी झ्यालबाट चिहाउँदै गरिरहेछु, गरिरहेछु, बस गरिरहेछु तिम्रो अमरत्वको कामना। धन्यवाद।